साथीहरू, तपाईँ यो भिडियोमा आउनुभयो यसको मतलब पक्कै पनि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ। यदि तपाईँ सेल्ससँग सम्बन्धित रहेर सेल्स सेक्टरको कुनै पनि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदम विशेष छ र यसले तपाईँलाई धेरै सहयोग गर्नेछ। मैले यो आजको भिडियोमा सेल्स सेक्टरसँग सम्बन्धित रहेर सम्पूर्ण क्वेसन तथा एन्सरहरूलाई समावेश गरेको छु। मैले यो भिडियोभित्र दुईवटा ल्याङ्ग्वेज समावेश गरेको छु, इङ्ग्लिस र नेपाली। यदि तपाईँ नेपालभित्रै हुनुहुन्छ र नेपालको कुनै पनि ठाउँमा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने तपाईँले नेपाली ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ। वा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ वा विभिन्न प्रकारका मल्टिनेसनल कम्पनीहरूमा जाँदै हुनुहुन्छ भने तपाईँलाई इङ्ग्लिसबाट क्वेसन सोधिन्छ र तपाईँले इङ्ग्लिसबाट एन्सर दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले दुईवटै ल्याङ्ग्वेजलाई समावेश गरेको छु र यो भिडियोको अन्त्यमा मैले तपाईँको लागि केही विशेष टिप्सहरू राखिदिएको छु र त्यो टिप्सलाई हेर्न पक्कै पनि नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। Why sales? Or why did you choose a career in a sales? Or why are you interested in a sales position? Or why do you want to work in a sales? यो सबैको मतलब के हो त भन्दाखेरि तपाईँले सेल्समै आफ्नो क्यारियर किन छान्नुभयो वा सेल्समै तपाईँ किन आउन चाहनुहुन्छ भनेर क्वेसन सोध्न खोजिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुन्छ, जस्तै कि क्यारियर। तपाईँको क्यारियर चाहिँ यो सेल्समा तपाईँले एकदम राम्रो देख्नुभएको छ, त्यस कारणले आउँदै हुनुहुन्छ। तपाईँसँग कम्युनिकेसन एकदम राम्रो छ वा यो काम सुरु गरेपछि तपाईँको कम्युनिकेसन स्किल एकदम राम्रो हुनेछ, त्यस कारणले तपाईँ यसमा आउन चाहनुहुन्छ। वा तपाईँ कन्फिडेन्ट व्यक्ति हुनुहुन्छ, तपाईँ कुनै पनि चिजमा कन्फिडेन्ट हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सेल्समा पनि तपाईँले एकदम राम्रो गर्न सक्नुहुन्छ, त्यस कारण तपाईँ आउँदै हुनुहुन्छ। वा तपाईँ यो सेल्समा काम गर्दा चाहिँ तपाईँले इन्जोय फिल गर्नुहुन्छ, त्यस कारण तपाईँ यसमा आउन चाहनुहुन्छ भनेर यस पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। म यसको एन्सर दिन जाँदैछु। Why सेल्स, तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। It's fun and at time frustrating, challenging, lucrative and rewarding work. I've always loved meeting new people. I always enjoy problem solving and to me, sales is the perfect combination of both of those love भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। यो रमाइलो, कहिलेकाहीँ निराश, चुनौतीपूर्ण, लाभदायक र इनामदायी काम हो। मलाई नयाँ मानिससँग भेट्न मनपर्छ भने समस्या समाधान गर्दा मजा लाग्छ र बिक्री ती सबै चिजको उत्तम संयोजन हो हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। यो क्वेसनलाई डाइरेक्टली यसरी सोधिन्छ, सेल मी this pain भनेर सोधिन्छ वा sell me this pen cost rupees 10, यानि कि 10 रुपियाँको यो पेन मलाई बेच्नुहोस् भनेर यसरी सोधिन्छ। अर्को क्वेसन सोधिन्छ, सेल मी this pain, यही पेन हो, sell me this pen cost rupees 50,000, यानि कि 50,000को पेन हो यो, लो मलाई बेच्नुहोस् भनेर सोधिन्छ। र अर्को हिसाबले सोधिन्छ, यो मेरो पेन हो, यो चाहिँ मैले 50,000को पेन बोकिरहेको छु, मसँग 50,000 रुपियाँको पेन छ, ल अब तपाईँ मलाई यो 10 रुपियाँको पेन बेच्नुहोस् भनेर सोधिन्छ। यस्तो हिसाबले तिनवटा क्वेसन सोधिन्छ। Sell me this pen cost rupees 50,000, यानि कि 50,000को यो पेन बेच्नुहोस् भन्दाखेरि तरिकाले तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। This pen fragrance is great. When you write something on a paper with this pen, its fragrance will refresh your mind too and you will feel great afterward. This pen comes with leak proof technology, so you can insert it in your white shirt pocket and never have to worry about ink getting leaked. This pen have unique features. It has anti-rolling technology, waterproof, you can easily write under water and space. This pen is match your personality and whatever you are facing problem with pen, this pen gonna solve it. Would you like to buy this pen भनेर तपाईँले यसरी सोध्न सक्नुहुन्छ। तपाईँले यहाँनिर बताइदिनु भयो यो पेनको बास्ना चाहिँ एकदम राम्रो छ, जब तपाईँ लेख्नुहुन्छ त्यसले तपाईँलाई फ्रेस गर्छ। यो पेन चाहिँ लिक प्रुफ टेक्नोलोजी छ यसमा, यो चाहिँ एन्टी रोलिङ टेक्नोलोजी छ, वाटर प्रुफ छ, तपाईँले पानी मुनि पनि लेख्न सक्नुहुन्छ वा स्पेसमा पनि लेख्न सक्नुहुन्छ। तपाईँले पेन प्रयोग गर्दा भोग्नुपर्ने सबै समस्या यसबाट हट्छ, तपाईँको पर्सनालिटीसँग म्याच गर्छ भनेर यसरी भन्नुपर्ने हुन्छ, किनकि यो महँगो चिज बेच्दाखेरि यसको धेरै फिचर देखाउनु पर्ने हुन्छ। तपाईँले सेल मी this pain भन्दा तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुनेछ। सर, तपाईँको यो पेन मैले भन्दा पनि तपाईँले राम्रोसँग युज गर्नुभएको छ र तपाईँले यसको बारेमा सबै कुरा तपाईँलाई थाहा छ, तपाईँले यो पेनलाई ढुक्कसँग खरिद गर्न सक्नुहुनेछ किनकि तपाईँलाई यसको सबै फाइदाको कुराहरू थाहा छन् भनेर पनि यसरी सेल गर्न सक्नुहुन्छ। अब म यसलाई इङ्ग्लिसमा भन्न जाँदैछु। Sir, you are already using this pen, you will know better than me the advantage of this pen, you know all the advantage, you can trust this pen and you can buy भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा सानो इक्जाम्पल दिएँ। यदि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने यो प्रश्न चाहिँ एकदम पावरफुल प्रश्न रहेको छ। यसबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ भने इन्टरभ्युअरले धेरै कुरा यसमा हेर्न खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा मैले यसको लागि, यो प्रश्नको लागि, सेल मी this पेनको लागि एउटा छुट्टै भिडियो बनाएको छु र त्यो भिडियोलाई मैले यहाँ आई बटनमा पनि राखिदिएको छु र मेरो च्यानलमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले यसमा थुप्रै इक्जाम्पलहरू दिएको छु जसबाट तपाईँले थुप्रै कुरा सिक्न सक्नुहुनेछ भनेदेखि तपाईँले यहाँनिर धेरै आइडियाहरू पाउनुहुनेछ र त्यो भिडियोलाई पक्कै पनि हेर्नुहोला। र अर्को क्वेसन रहेको छ, how long do you expect to remain with this company, or how long will you work in our company, or how long do you plan on work here, Or how long do you plan to stay with the company भनेर यसरी क्वेसन सोधिन सक्छ। यसको मतलब तपाईँ कति समय चाहिँ यो कम्पनीमा बस्नुहुन्छ वा कति समयको लागि चाहिँ तपाईँ यहाँ आउनुहुन्छ भनेर सोध्न खोजिएको। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँको करियर चाहिँ एकदम राम्रो देख्नुभएको छ यो कम्पनीमा, त्यही भएर आउनुभएको छ र जबसम्म तपाईँको करियर राम्रो हुन्छ यो कम्पनीमा तबसम्म तपाईँले छाड्नुहुन्न। गुड इन्भाइरोमेन्ट, यो कम्पनीमा चाहिँ एकदम राम्रो गुड इन्भाइरोमेन्ट छ र यसमा तपाईँले धेरै कुराहरू गर्न सक्नुहुनेछ। जबसम्म यो इन्भाइरोमेन्ट कन्टिन्यू रहन्छ तबसम्म तपाईँ यहाँ रहनुहुन्छ। इभ्यालुएसन, यानि कि जबसम्म तपाईँको यो कम्पनीमा मूल्याङ्कन हुन्छ तबसम्म तपाईँ यहाँ बस्नुहुन्छ भनेर तपाईँले यही पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। How long will you work in our company भन्दाखेरि तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। I plan to staying for a long time if I'm offered the job. The company has everything that I'm looking for. It provide the type of work I love. The employee look productive and happy and the environment is just what I'm looking for भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। यसलाई म नेपालीमा भन्न जाँदैछु। यदि म यो कामको लागि छानिन्छु भने म लामो समयको लागि योजना बनाउँछु। यस कम्पनीसँग सबै कुरा छ जुन म खोज्दैछु र यसले मलाई मनपर्ने कामको प्रकार प्रदान गर्दछ भने कर्मचारीहरू उत्पादनशील र खुसी देखिन्छन् र वातावरण मैले खोजे अनुरूप, त्यसैले म यो कम्पनीमा लामो समयसम्म काम गर्न चाहन्छु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, how do you handle stress at work or how do you handle pressure or how do you handle stressful situation at work or how do you response to work under pressure भनेर यसरी क्वेसन सोधिन सक्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईँलाई यदि प्रेसर दिइयो वा तपाईँ तनावमा हुनुहुन्छ भने तपाईँले त्यसलाई काममा चाहिँ त्यसको कतिको असर पर्छ वा तपाईँले यस्तो अवस्थामा कसरी काम गर्नुहुन्छ भनेर सोध्न खोजिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि फ्लेक्सिबल, तपाईँ कुनै पनि सिचुएसन वा कुनै पनि अवस्थामा फिट हुन सक्नुहुन्छ। इन्जोय वर्क अन्डर प्रेसर, कतिपय व्यक्तिलाई कस्तो हुन्छ भन्दा प्रेसरमा बसेर काम गर्न चाहिँ एकदम मनपर्छ, यानि कि कसैले अर्डर दिएको यो यो काम गर, यसरी गर भन्दाखेरि चाहिँ उसले गर्न सक्छ र यदि प्रेसर छैन वा यतिकै आफ्नै सुरमा गर भन्दाखेरि चाहिँ गर्न नसक्ने क्षमता पनि हुन्छ। वा ब्यालेन्स, तपाईँ प्रेसर र तपाईँको कामलाई ब्यालेन्स गर्न सक्नुहुनेछ। वा पर्सिस्टेन्ट, तपाईँ एकदम दृढ टाइपको व्यक्ति हुनुहुन्छ, जस्तोसुकै समस्या आयो भने तपाईँ लड्न सक्नुहुन्छ। यस्तो पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। म यसको एन्सर दिन जाँदैछु। How do you handle stress at work? Stress is very important to me. With stress, I do the best possible job. The appropriate way to deal with stress is to make sure I have the correct balance between good and bad stress. I need to good stress to stay motivated and productive भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। मेरो लागि तनाव धेरै महत्त्वपूर्ण छ। तनावको साथमा म सक्दो राम्रो काम गर्न सक्दछु। तनावसँग व्यवहार गर्ने उचित तरिका भनेको यो सुनिश्चित गर्नु हो कि मसँग राम्रो तनाव र नराम्रो तनाव बीच सहिष्णुता छ। प्रेरित र उत्पादक रहनको लागि मलाई राम्रो तनाव चाहिन्छ भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, what can you contribute to this company or what can you bring to this company or what can you contribute or offer to this company भनेर यसरी क्वेसन सोधिन सक्छ। यसको मतलब के हो त भन्दा तपाईँले यो कम्पनीलाई के योगदान गर्नुहुन्छ वा तपाईँले यो कम्पनीमा यदि आउनुभयो भने तपाईँले के नयाँ चिज ल्याउनुहुन्छ भनेर सोध्न खोजिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँको एक्सपिरियन्स, तपाईँले एक्सपिरियन्सलाई ल्याउनुहुन्छ। टिमवर्क, यानि कि तपाईँ राम्रोसँग टिममा काम गर्न सक्नुहुन्छ, ती कुरालाई तपाईँले यहाँनिर देखाउन सक्नुहुन्छ। तपाईँको स्किल एन्ड आइडियालाई यहाँनिर सेयर गर्न सक्नुहुनेछ। तपाईँको determination, flexibility, dependability, honesty, sincerity, trustworthy, reasonable आदि जस्ता पोइन्टहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। यी चिजहरूलाई चाहिँ मैले यहाँनिर ल्याउँछु भनेर तपाईँले यस हिसाबले एन्सर दिन सक्नुहुनेछ। अब म यसको एन्सर दिन जाँदैछु। I have the experience, contact and knowledge to contribute to the rapid growth of the business, and I am experienced in the area this company need to grow, and my ability to plan ahead will help facilitate the growth भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब म यसलाई नेपालीमा भन्न जाँदैछु। मसँग थुप्रै अनुभवहरू छन्, मसँग कन्ट्र्याक्ट र थुप्रै जानकारीहरू छन् जुन म यो कम्पनीको वृद्धि विकासको लागि योगदान गर्न सक्छु र मैले यस्ता थुप्रै एरियाहरूमा काम गरिसकेको छु र मसँग त्यो क्षमता छ जसले गर्दाखेरि प्रशस्त रूपमा कम्पनीलाई चाहिँ फाइदा पुग्नेछ भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, what is your approach in solving problem or what is a general approach to solving a problem भनेर क्वेसन सोधिन सक्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईँले कुन दृष्टिकोण राख्नुहुन्छ वा कुन कुन हिसाबले चाहिँ तपाईँले विभिन्न प्रकारका प्रब्लमहरूलाई सोल्भ गर्नुहुन्छ भनेर क्वेसन सोध्न खोजिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ, जस्तै कि टिम सपोर्टलाई यसमा समावेश गर्न सक्नुहुनेछ, टिमले एकअर्कालाई सपोर्ट गर्ने, वा रिसर्च, तपाईँ कुनै पनि प्रब्लम छ भने त्यसको बारेमा सर्च गर्नुहुन्छ र त्यस पश्चात सोल्भ गर्नुहुन्छ, वा डिसिजन मेकिङ, तपाईँ कुनै पनि प्रब्लम आउँदाखेरि चाहिँ चट्ट डिसिजन मेकिङ गर्न सक्नुहुन्छ, त्यसको डिसिजन ठ्याक्क लिइहाल्नुहुन्छ र सोल्भ गर्नुहुन्छ जस्ता पोइन्टहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ। अब म यसको एन्सर दिन जाँदैछु। यसको तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। When I am faced with a problem, I typically start doing research or looking example of how this problem has been solved by others.
For the research, I am able to decide which approach to solve the problem work best for me and the organization. Then I decide what action need to be taken to solve the problem. And I start putting the process into motion while communicating with my manager and co-workers भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब म यसलाई नेपालीमा भन्न जाँदैछु। जब म समस्याको सामना गर्दछु तब अनुसन्धान गर्दछु यो समस्या अरूले कसरी समाधान गर्दछन् भनेर। उक्त अनुसन्धानबाट म यो निर्णय गर्न सक्षम हुनेछु कसरी समस्या समाधान गर्ने भनेर। अवस्था सामान्यभन्दा ठुलो भएमा मेरो म्यानेजर वा सहकर्मीहरूसँग म छलफल गर्दछु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। र साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो मन परिरहेको छ भने यो भिडियोलाई लाइक जरुर गर्नुहोला। यदि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल बटन क्लिक गर्न नभुल्नुहोला। अब हामी अगाडि लागौँ। अर्को क्वेसन रहेको छ, what make a good sales person or what are the quality of good sales person, what make you a good sales person भनेर यसरी क्वेसन सोधिन सक्छ। यसमा तपाईँले केही पोइन्टहरू समावेश गर्न सक्नुहुनेछ। इम्प्याथी यानि कि सबैलाई समान व्यवहार गर्न सक्ने क्षमता। नेटवर्किङ एबिलिटी यानि कि तपाईँसँग भएको नेटवर्किङ बिल्ड गर्न सक्ने क्षमता। एड्याप्टेबिलिटी यानि कि कुनै पनि ठाउँमा फिक्स हुन सक्ने क्षमता वा अनुकूल रहन सक्ने क्षमता। कम्युनिकेसन स्किल, तपाईँसँग भएको कम्युनिकेसन स्किल। पर्सिस्टेन्ट दृढता, तपाईँ एकदम दृढ व्यक्ति हुनुहुन्छ या तपाईँको प्यासन रहेको छ कि तपाईँ सेल्स पर्सन बन्नुहुन्छ वा गुड सेल्स पर्सन बन्नुहुन्छ, जस्ता पोइन्टहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ। म यसको एन्सर दिन जाँदैछु। What make a good sales person? A successful person is always motivated. They are always ready to make a sales at any given moment and continually looking for a possibility. An outstanding sales representative can go with the flow and love to network भनेर यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। एक सफल विक्रेता जहिले पनि प्रेरित हुन्छ। तिनीहरू जहिले पनि कुनै पनि क्षणमा बिक्री गर्नका लागि तयार हुन्छन् र लगातार सम्भावनाहरू खोजिरहेका हुन्छन्। एक उत्कृष्ट बिक्री प्रतिनिधि प्रवाह र प्रेमको साथ नेटवर्कमा जान सक्छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, where do you see your career heading in 5 to 10 years or where do you see yourself in next 5 years or how do you see yourself 5 years from now or how do you see your life in 5 years भनेर यसरी क्वेसन सोधिन सक्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईँको क्यारियर गोल के रहेको छ वा 5 देखि 10 वर्षभित्रमा तपाईँ कहाँ पुग्न चाहनुहुन्छ वा तपाईँको के के योजनाहरू छन् भनेर सोध्न खोजिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँको गोल के रहेको छ त 5 देखि 10 वर्षभित्रमा तपाईँ कहाँ पुग्न चाहनुहुन्छ वा के के योजना बनाउनु भएको छ। स्किल, तपाईँसँग के के स्किल छ र तपाईँ यो सालभित्रमा के के स्किलहरू डेभलप गर्न चाहनुहुन्छ, यी पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ। वा तपाईँको प्यासन के रहेको छ त 10 वर्षपछि तपाईँले आफूले आफूलाई कहाँ देख्न चाहनुहुन्छ वा तपाईँको भिजन, तपाईँले वा म 10 वर्ष पछाडि चाहिँ यो पदमा रहन्छु वा 5 वर्ष पछाडि चाहिँ यो चिज चाहिँ अचिभ गरेरै छोड्छु भनेर तपाईँले अलरेडी भिजन देखिसक्नु भएको छ। यी पोइन्टहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ। Where do you see your career heading in 5 to 10 years भनेर भन्दा तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। Over the next few years, I want to explore and develop skill in project management. In 5 years, I want to have gained experience in leading project for major client. I will looking for opportunity to expand my responsibility within this role to work toward my goal भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। अबका केही वर्षहरूमा म अध्ययन अन्वेषण गर्न चाहन्छु र प्रोजेक्ट व्यवस्थापनमा सिप विकास गर्नेछु। अबको 5 वर्षमा म केही ठुला प्रोजेक्टहरू सम्पन्न गरेको अनुभव सँगाल्नेछु र मेरो लक्ष्यतिर आफ्नो जिम्मेवारी विस्तार गर्न अवसरहरू खोज्दै जानेछु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, what motivates you when you are at work or what motivates you भनेर यसरी क्वेसन सोधिन्छ। यसको मतलब के हो त भन्दा तपाईँलाई कामको लागि केले उत्प्रेरणा दिन्छ वा तपाईँलाई केले उत्प्रेरणा दिन्छ वा तपाईँ के चिजबाट प्रेरित हुनुहुन्छ भनेर सोध्न खोजिएको हो। यसमा तपाईँले यी पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ, जस्तै कि टार्गेट ओर गोल्स, तपाईँ जहिले पनि टार्गेट तथा गोललाई लिएर एकदम उत्प्रेरित भएर काम गर्नुहुन्छ। मेन्टरिङ एन्ड कोचिङ अदर्स, वा तपाईँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ केही चिजहरू सिकाउनुहुन्छ। लर्निङ न्यू थिङ्स, वा नयाँ चिजहरू तपाईँ जहिले पनि सिकिरहनुहुन्छ, त्यसबाट उत्प्रेरित हुनुहुन्छ। वा इन्क्रिजिङ कम्युनिकेसन, कम्युनिकेसनको कारणले गर्दाखेरि चाहिँ तपाईँ उत्प्रेरित हुनुहुन्छ। अफरिङ च्यालेन्ज वर्क, वा तपाईँसँग च्यालेन्जिङ वर्क आयो भने चाहिँ तपाईँ यसलाई गर्नुपर्छ भने तपाईँ उत्प्रेरित हुनुहुन्छ। वा रिकग्नाइजिङ अचिभमेन्ट, यानि कि कुनै पनि प्राप्त गरेको नतिजाहरूबाट चाहिँ तपाईँ उत्प्रेरित हुनुहुन्छ। वा बुस्टिङ टिम स्पिरिट, वा टिमको स्पिरिटलाई बुस्ट गर्नको लागि चाहिँ तपाईँ उत्प्रेरित हुनुहुन्छ आदि पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। म यसको एन्सर दिन जाँदैछु। What motivates you? Learning new thing, coming up with creative idea to improve something or make something new, analyzing complex data in order to draw clear and simple conclusion, Working well as a part of team भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। नयाँ कुरा सिक्न पाउनु, रचनात्मक विचारको साथ कुनै सुधार वा केही नयाँ खाका बनाउनु, स्पष्ट र सरल निष्कर्षको लागि नयाँ योजना बनाउनु, विश्लेषण गर्नु जसमा टिमको भागको रूपमा राम्रोसँग कार्य गर्न पाउनु आदि कुराले मलाई उत्प्रेरित गर्छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, what make you a good sales representative or what are the quality of good sales representative or what skill should a sales representative have आदि भनेर क्वेसन सोधिन सक्छ। यसमा तपाईँले यी पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुन्छ। जस्तै कि एबिलिटी टु लिसन, तपाईँसँग सुन्ने क्षमता छ, इम्प्याथी, तपाईँसँग चाहिँ सबैलाई समान व्यवहार गर्न सक्ने क्षमता छ, नेटवर्किङ एबिलिटी छ वा कन्फिडेन्स हुनुहुन्छ, तपाईँ एड्याप्टेबल व्यक्ति हुनुहुन्छ वा कम्युनिकेसन स्किल आदि पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। म यसको एन्सर दिन जाँदैछु। Good sales person know how to feel what their customer feel by getting inside a prospect skin. They know just how to sell a product or service. I can anticipate what a customer wants. I have a good listening skill and good communication skill भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। एक राम्रो विक्रेतालाई यो थाहा हुन जरुरी छ कि उनीहरूको ग्राहकहरू के चाहन्छन्, उक्त कुरा महसुस गर्न जरुरी हुन्छ, जसको सहयोगले आफ्नो उत्पादन बेच्न सजिलो हुन्छ। म अनुमान गर्न सक्छु ग्राहकहरू के चाहन्छन् र मसँग राम्रो सुन्ने कला र सञ्चार कौशल छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, why did you apply for this position or why are you applying for this position or why do you want to apply for this role or what has attract you to apply for this position भनेर यसरी क्वेसन सोधिन सक्छ। यसको सबैको मतलब चाहिँ तपाईँ यो पोजिसनको लागि किन चाहनुहुन्छ वा तपाईँ अन्य कुनै पनि पोजिसनमा जान सक्नुहुन्थ्यो तर सेल्समै किन आउनुभयो भनेर यसरी क्वेसन सोधिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि तपाईँसँगको एक्सपिरियन्स। यदि तपाईँसँग एक्सपिरियन्स छ भने एक्सपिरियन्सको कारणले गर्दाखेरि जुन फिल्डमा काम गरिरहेको छ त्यो व्यक्तिलाई त्यही फिल्ड राम्रो लाग्छ, त्यसैले आयो। वा नलेज, तपाईँ यसको बारेमा चाहिँ नलेजेबल हुनुहुन्छ वा यसकै बारेमा सिकिरहनु भएको छ, सेल्ससँग रिलेटेड चिजहरू सिक्दै हुनुहुन्छ, त्यस कारणले यसमा आउनुभयो। वा तपाईँको अपर्च्युनिटी, यसमा तपाईँले राम्रो अपर्च्युनिटी देख्नुभयो त्यस कारणले आउनुभयो। वा तपाईँको क्यारियर, तपाईँ चाहिँ यसमा क्यारियर बिल्ड गर्न चाहनुहुन्छ त्यस कारणले आउनुभयो जस्ता पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। अब म यसको एन्सर दिन जाँदैछु। Why did you apply for this पोजिसनमा यसरी एन्सर दिन सक्नुहुन्छ। I apply for this position because I am seeking for more challenging opportunity in my field. Your job posting was specially excited to me because your organization is well known for its unmatched level of professionalism and growth opportunity. I will be thrilled to work for this company भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब म यसलाई नेपालीमा भन्न जाँदैछु। मैले यो संस्थाको लागि आवेदन दिएँ किनभने म मेरो क्षेत्रमा अझ चुनौतीपूर्ण अवसरहरू खोजिरहेको छु। यो अवसर मेरो लागि विशेष छ किनभने तपाईँको सङ्गठन व्यावसायिकता र वृद्धिको अवसरहरूको बेजोड स्तरको लागि परिचित छ। म तपाईँको लागि काम गर्न उत्साहित हुनेछु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, please describe your expectation of working in this position or what are your expectation for this job आदि भनेर सोधिन सक्छ। यो सबैको मतलब के हो त भन्दा तपाईँको पोजिसनमा काम गर्दा तपाईँले चाहिँ के के कुरा चाहनुहुन्छ वा के के कुरा चाहिँ यसबाट अपेक्षा गर्नुहुन्छ भनेर सोधिएको हो। यसमा तपाईँले केही पोइन्टहरू समावेश गर्न सक्नुहुन्छ, जस्तै कि learning new things every day or application of knowledge or good salary and work life balance or respect or helpful work environment आदि जस्ता पोइन्टहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ। What are you expecting for this position भन्दा यसरी एन्सर दिन सक्नुहुनेछ। My expectation for this company would be provide a work environment in which I can contribute to the team. I receive appreciate for my contribution. I have job stability and the ability to grow with the company भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। म कम्पनीबाट यो अपेक्षा गर्दछु कि मलाई काम गर्ने राम्रो वातावरण र टिममा योगदान गर्ने अवसर मिलोस्। म मेरो योगदानको उचित मूल्य होस् भन्ने चाहन्छु। मसँग रोजगार स्थिर र कम्पनीसँग बढ्ने क्षमता छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, what was a mistake you made, what did you learn from it, or tell me about a mistake you made, or what would you do if you made a mistake, what have you learn from your mistake आदि भनेर क्वेसन सोधिन सक्छ। यसको मतलब चाहिँ के हो त भन्दा तपाईँले के गल्ती गर्नुभएको थियो वा कुनै पनि गल्ती गर्नुभयो भने त्यो चिजबाट तपाईँ के पाठ सिक्नुहुन्छ भनेर यसमा सोधिन खोजिएको हो। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि talking too much, try to do extra, quick decision making or persistent जस्ता चिजहरूमा चाहिँ मैले मिस्टेक गरेँ वा यी चिजहरूले गर्दाखेरि चाहिँ मेरो मिस्टेक भयो भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। अब म यसको एन्सरतिर लाग्दैछु। I think one of the most important thing I have learn is persistence, not to give up too soon because the solution is probably right in front of me.
I have learned to give every person a second chance because first impression can be often be misleading भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई अब नेपालीमा भन्न जाँदैछु। मेरो विचारमा मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको दृढता हो। कहिलेकाहीँ धेरै चाँडो हार मान्नु हुँदैन, किनभने समस्याको समाधान तपाईँकै सामुन्ने नै हुनसक्छ। मैले प्रत्येक व्यक्तिहरूलाई दोस्रो मौका दिन सिकेको छु, किनभने पहिलो प्रभाव प्राय भ्रामक हुनसक्छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, have you ever had a manager you don't like or why भनेर क्वेसन सोधिन सक्छ। प्रायः यसो काम गर्दाखेरि सबै म्यानेजरहरू मन पर्छन् भन्ने छैन, कतिपय म्यानेजरहरू मन नपर्ने पनि हुन सक्छन्। ती म्यानेजरहरूको बारेमा कुरा गर्दा तपाईँले पोजिटिभ वेमा कुरा गर्नुपर्ने हुन्छ, तपाईँले नेगेटिभ रूपमा चाहिँ नजानु होला। अब म यसको इक्जाम्पलतिर लाग्दैछु। I had one manager who was very kind but who could have been more effective at setting goal and manage up to the executive team. We always hit our number despite the difficulties. She had a setting expectation, but the morale of the department start to decline and the turnover start to affect our ability to perform भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। मसँग एक व्यवस्थापक थिए जो एकदम दयालु थिए। उनी लक्ष्यहरू निर्धारण गर्न र टोली व्यवस्थापन गर्नमा अझ प्रभावकारी हुन सक्दथे। कठिनाइको बावजुद पनि हामी सधैँ आफ्नो तोकिएको लक्ष्यहरूलाई प्राप्त गर्दथ्यौँ। तर बिस्तारै विभागको मनोबल गिरावट हुन थाल्यो र कारोबारहरूले हाम्रो प्रदर्शन गर्ने क्षमतामा असर पार्न थाल्यो हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन रहेको छ, how do you balance work and life? तपाईँले आफ्नो काम र तपाईँको आफ्नो लाइफलाई कसरी ब्यालेन्स गर्नुहुन्छ भनेर क्वेसन सोधिएको हो। अब यसको तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ, I'm pretty good at balancing work and life. I am able to leave the day behind me and shift gear to spend time with my family and friends भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु। म काम र जीवन सन्तुलनमा राम्रोसँग राख्न सक्दछु। काम पछिको समय र बिदाका दिन साथीहरू र परिवारहरूसँग बिताउने गर्दछु, जसले मेरो काम गर्ने ऊर्जा र हौसला मिल्छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। र साथीहरू, यी थिए आजको क्वेसन एन्ड एन्सर। यो क्वेसन एन्ड एन्सर हजुरलाई कस्तो लाग्यो? र मैले तपाईँलाई भनेको थिएँ यो भिडियोको अन्त्यमा केही विशेष टिप्स राखिदिएको छु। अब हामी लागौँ ती टिप्सतिर। पहिलो नम्बरको टिप्स रहेको छ, यदि तपाईँ सेल्स सेक्टरको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई त्यहाँभित्र कुनै पनि प्रडक्ट सेल गर्नको लागि लगाइन्छ। त्यहाँनिर तपाईँ समक्ष इन्टरभ्यूले के हेर्न खोजिरहेको छ भन्दा तपाईँ यो प्रडक्टलाई लिएर कतिको सकारात्मक र कतिको नकारात्मक हुनुहुन्छ। मानौ तपाईँलाई एउटा 5 रुपियाँको प्रडक्ट बेच्न लगाइयो र तपाईँलाई 50,000को प्रडक्ट बेच्न लगाइयो। इन्टरभ्यूमा त्यो दुइटै कुनै पनि हुनसक्छ। 5 रुपियाँको प्रडक्ट बेच्न लगाइयो, त्यसलाई तपाईँले कसरी बेच्नुहुन्छ र 50,000को प्रडक्ट बेच्न लगाइयो, त्यसलाई तपाईँले कसरी बेच्नुहुन्छ, यो चिजलाई विशेष रूपमा हेर्न खोजिरहेको हुन्छ। यसको लागि तपाईँले विशेष नलेज लिएर जानुहोला। जस्तै कि तपाईँले 5 रुपियाँको कुनै पनि चिजलाई बेच्न थाल्नुभयो र भन्नुभयो यसमा यस्तो बेस्ट फिचर छ, यति धेरै चिज तपाईँले यसमा पाउनुहुन्छ, ए बगेरा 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 कुरा गर्छौँ नि। 5 रुपियाँको चिजले लङ लाइफ टिक्छ, तपाईँले यसले धेरै फिचर्सहरू तपाईँले यो चिजमा पाउनुहुन्छ भनेर यो हिसाबले हामी चल्यौँ भनेदेखि एक त कस्टमरले बिलिभ गर्दैन। यदि कुनै पनि कस्टमरले बिलिभ गरेर त्यो खरिद गर्यो भने त्यसको तपाईँले भनेअनुसारको फिचर्स नपाएपछि त्यो कस्टमर तपाईँसँग रुष्ट हुन्छ र दोहोऱ्याएर तपाईँबाट किन्न आउँदैन। त्यस कारणले गर्दा तपाईँलाई एकदम 5 रुपियाँको चिज बेच्नु छ भने त्यही 5 रुपियाँको चिजको गुणस्तरको हिसाबले तपाईँले कुरा गर्नुपर्ने हुन्छ। र यदि तपाईँले 50,000को कुनै पनि प्रडक्ट बेचिरहनु भएको छ भने यसभित्र रहेको थुप्रै फिचरहरू यो तपाईँले यति लामो समयसम्म युज गर्न सक्नुहुन्छ वा यो एकदम विश्वसनीय छ, तपाईँले यसलाई किन्नुहोस्, यसमा यति धेरै फिचर्स छन् भनेर तपाईँले त्यहाँनिर फिचर समावेश गराउन सक्नुहुन्छ। यही चिज चाहिँ इन्टरभ्यूहरूले हेर्न खोजिरहेको हुन्छ। कतिपय समयमा तपाईँलाई एउटा पेन दिइदिन्छ र सेल मी this pain भनेर सोधिन्छ। तपाईँले अघि एउटा इक्जाम्पल हेरिसक्नुभयो सेल मी this पेनको। Sell me this pain यो एउटा क्वेसन चाहिँ यो इन्टरभ्यूमा मोस्ट कमनली सोधिने क्वेसन र एकदम पावरफुल क्वेसन हो। त्यसको लागि मैले थुप्रै इक्जाम्पलहरू सहितको एउटा छुट्टै भिडियो बनाएको थिएँ। त्यो भिडियोमा गएर पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। ओभरअल रूपमा तपाईँ सेल्सको इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने तपाईँ एकदम बोलक्कड टाइपको मान्छे हुनुपर्ने हुन्छ। यदि तपाईँ बोलक्कड हुनुहुन्न भने पनि तपाईँलाई नयाँ व्यक्तिहरू देख्दाखेरि अनौठो लाग्छ वा अप्ठ्यारो फिल आउँछ भनेदेखि नि तपाईँले त्यहाँ काममा गइसकेपछि तपाईँलाई त्यही अनुसारको हेबिट हुन्छ र तपाईँले बोल्नै पर्ने जरुरत हुन्छ। त्यस कारणले गर्दाखेरि इन्टरभ्यूमा यही चिज हेर्न खोजिन्छ। यदि तपाईँले नयाँ व्यक्तिहरूसँग बोल्नको लागि अप्ठ्यारो लाग्छ वा यस्तो फिल आउँछ भने पनि तपाईँले आफ्नो बानीलाई विकास गर्नुपर्ने हुन्छ। तपाईँ इन्टरभ्यूमा प्रस्तुत हुँदाखेरि चाहिँ एकदम साधारण व्यक्तिको रूपमा प्रस्तुत हुनुहोला, सबैजनासँग हाँसेर राम्रो मुस्कानका साथ कुरा गर्नुहोला। यसले गर्दा तपाईँको व्यक्तित्वमा धेरै राम्रो प्रभाव हुन्छ। र अर्को नम्बर रहेको छ, यो च्यानललाई एकचोटि सरसर्ती हेर्नुहोला। यो च्यानलमा मैले सबैभन्दा सजिलो तरिकाले वा सबैभन्दा बेस्ट वेमा इन्टरभ्यूको तयारी कसरी गर्ने भन्ने भिडियोहरू पनि राखिदिएको छु। त्यो भिडियोहरूलाई पनि चेक गर्नुभयो भने तपाईँलाई एकदम सहयोग हुनसक्छ। र यति भन्दै आजको यो जानकारी हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि हजुरसँग कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा बताउनुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, बाई।